हुन्थ्यो। अब बहुदलको प्रचार गर्नेले लोकभाकामा भन्थे, तन से पसीना बह रहा है, बह बह के कुछ कह रहा है, यह माटी रंग लाएगी, ये पसीना रंग लाएगी भनेर। त्यसमा चाहिँ बहुदलको पक्षमा गरिएको हुन्थ्यो कि जनताको शासन आउँछन् भनेर। भोलिपल्ट हामी चाहिँ बजारको भोलिपल्ट विद्यार्थीहरू तरङ्गित भयौँ। म पनि अलिकति अगुवा विद्यार्थीहरूमा थिएँ। अनि त्यहाँबाट मेरो गाउँ र गोडिता गाउँको बिचमा एउटा डुमरिया छ, त्यहाँ पनि हाई स्कुल छ। त्यो हाई स्कुल हामी बन्द गरायौँ। बाटोभरि हामी जिन्दाबाद, एबीपी तु मत घबराना, तेरे पीछे नयाँ जमाना, जो हमसे टकराएगा चूर चूर हो जाएगा, बहुदलीय व्यवस्था जिन्दाबाद।
बाफ रे बाप।
अब राजनीति बुझेको थिएन, तर यति थियो। त्यो एक दिन पहिला हाटमा जुन एउटा लोकगायकले दुर्गा सहनी भन्ने हुनुहुन्थ्यो, हाम्रो विशम्बर शर्माजी हुनुहुन्छ नि, उहाँकै गाउँको भन्ने हुनुहुन्थ्यो दुर्गा सहनीजी।
हो।
उहाँ चाहिँ वामपन्थी विचारका, प्रगतिशील विचारका, तर चाहिँ उहाँ गाउनु पनि हुन्थ्यो। अनि हामी चाहिँ भोलिपल्ट डुमरिया स्कुल बन्द गरायौँ। त्यहाँबाट बलरा आयौँ। बलरा थानामा चाहिँ प्रहरी चौकी छ। अनि प्रहरी चौकीलाई देखाइ देखाइ हामी खुब नारा लगायौँ, जो हमसे टकराएगा चूर चूर हो जाएगा भनेर चाहिँ, भनेर चाहिँ जनमत सङ्ग्रह भयो।
बीपी तुम मत घबराना।
जनमत सङ्ग्रहमा हामी के गर्यौँ भने गयौँ अनि गाउँकै निर्वाचन अधिकृत हुनुहुन्थ्यो, अनि हामी उहाँसँग ब्यालेट लियौँ अनि 10-10 वटा 20-20 वटा ब्यालेट छाप्यौँ। 1 बजेसम्म त मतदान सक्यो हाम्रो बुथको। सिडिओ आयो, उसले हेऱ्यो त सबै मतदान 95% भइसकेको छ। अनि उसले त्यो जो हुनुहुन्थ्यो मतदान अधिकृत, उहाँ चाहिँ खारेजीमा पर्नुभयो। यसरी चाहिँ मैले डेमोक्रेसी मुभमेन्टसँग जोडिएको होइन, त्यसपछि 46 र 63 का उसमा भयो कन्ट्रिब्युसन। तर म कुनै पोलिटिकल पार्टीसँग कहिले पनि आबद्ध भएनन्। जनताको स्वतन्त्रताको लागि चाहिँ र आइडेन्टिटीको लागि म जुन पहिचानको हो त्यो पहिचानले चाहिँ सम्मान पाउनुपर्छन् भन्ने कुराहरू मलाई के लाग्छ भने किशोरावस्थामा, बाल्यावस्थामा जुन कुराहरू तपाईँको मनभित्र कहीँ न कहीँ अन्तर्मनमा लुकिराखेको हुन्छ, गढेको हुन्छ, त्यही कुरा पछि गएर चाहिँ त्यो टुसाउँछन् र उसले उपचार खोज्छन्। र म स्नातक पढ्दाखेरि चाहिँ हाम्रोतिर रेलवे स्टेसनहरूमा सस्ता साहित्य मण्डलका किताबहरू पाउँथ्यो, खास गरी गान्धीका, विवेकानन्दकाहरू। त्यो किताबहरूले चाहिँ यो नन भाइलेन्स मिन्सतिर जानुपर्छ भन्ने मलाई लाग्यो। त मलाई के लाग्छ भने म नेपाल चारैतिर घुम्दाखेरि नेपाली जनताहरूमा असाध्य सामञ्जस्यको भावना छ। नेपाली समाज चाहिँ सामाजिक समाज हो भन्ने मलाई लाग्छन्। जहिले पनि म भन्छु यो सामाजिक समाज भनेको के हो भने सन्धिले दुईटा शब्द।